इन्ट्री हुनेवाला छ साथीहरू होइन। अब कस्तो गेम, विकास र विशाल। राजन ब्रो दिरहेछ बुढालाई।
ला ला ला।
They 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 they.
कसले गोल गर्नु
विश्वासै गरेन भलिबल प्लेयर भने।
ब्रो भनेको कि बुढो भनेको?
बुढो कि ब्रो?
ब्रो कि बुढो?
हेलो साथीहरू, नमस्ते, सेवा। स्वागत छ तपाईँहरूलाई फेरि पनि आज पनि जीवनी बान्ता युट्युब च्यानलमा। हेलो गाइज, कहाँ हिँडेको तिमीहरू नक्कलीहरू? तपाईँहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ हामी विशेष एउटा प्रोग्राम हाम्रो चाहिँ छ, त्यो भएर चाहिँ जान लागेको, रेडी भइसकेको थियो। यहाँ मेरो साथीको छोरी, छोरी हो कान्छी छोरी, अनि यता मेरो साथी। हेलो सङ्गीता।
हेलो, नमस्ते सबैजनालाई।
ऊ चाहिँ उहाँ सुनसरीबाट हिजै आएको, अनि अब बिचरा मेरो साथीलाई गाह्रो भइराखेको होला होइन।
छैन, एकदम रमाइलो लागिरहेछ।
केही छैन, हामी मिलाएर बुझ्ने मान्छे हो होइन। अब हामी चाहिँ फिल्डतिरै जानेछौँ है त।
हेलो गाइस।
यहाँ थिचिदेऊ त सानी, छैन भएको।
भइरहेछ
हेलो।
अनि चाहिँ हाम्रो साथीहरू यहाँ आइसकेको छ, हामी स्वागतको लागि चाहिँ जाँदैछौँ साथीहरू।
स्वागत गर्नका लागि।
हामीहरू अब जाँदैछु। कहाँ जाँदैछु भने?
हेलो, चस्मै भुलेछु हौ।
ल जिल्ला पार्टीको खोइ त राजकुमारजी, हाम्रै टिम छ यो चाहिँ। ल जिल्ला पार्टीको यहाँ लाइन लागौँ त, ल जिल्ला पार्टी यहाँ लाइन लागौँ त। पछि बासुजी, अझै बासुजीलाई चाहिँ के भन्ने, डबल भाइस क्याप्टेन
अलिक नजिक नजिक बस्नु न हौ, यस्तो
अर्जुन।
अलिक लाइन सर्दिनु न, यता गर्नु न, यता यता सर्नु न, सर्नु न क्या,
ल कार्यक्रम सुरु भयो अब।
त्यो लाइन।
लाइन अलिक क्लोज।
हेलो हेलो पूर्व खेलाडीहरू
दाइ अलिक यता सर्नु न,
अर्जुन भाइ तिमी यहाँ बस।
त्यो टिम पनि अलिक यता आइदिनु न, सुरेन्द्र अलिक यता आइदिनु न।
सिन्धुली पिएलएका साथीहरू छिटो आउनु न, सबै आउनु न, लाइनमा बस्नु पर्ने,
खेलाडीहरू त कोही भुँडी भएको
त्यो लाइनमा बस्नु पऱ्यो नि त। ल जानु यो त, यो महिला भएन।
म जान्न।
तपाईँहरूले पार्टी के अरे टिमभित्र महिला पनि राख्न सक्नुहुन्छ है, फेरि समावेशी हो यो। माओवादीको एजेन्डा त छोड्नु भएन नि त, समानुपातिक समावेशी। उदयपुरको आयोजनामा यो हाम्रो चाहिँ मैत्रीपूर्ण फुटबल म्याच हुँदैछ। सिन्धुली र उदयपुरको बिचमा खास पूर्व पिएलए साथीहरूको बिचमा मात्रै गर्ने भन्ने छलफल भएको थियो, तर यो चाहिँ फुटबल मात्रै खेल्ने भन्दा पनि हामी पार्टीसँग भावनात्मक रूपमा जोडिने, घुलमिल होस्, चिनजान होस् भनेर हामीले यहाँ वाइसिएलको टिम पनि र जिल्ला पार्टीको टिम पनि गरेर चारवटा टिम बनाएका छौँ र हाम्रो लिग प्रणालीमा हुनेछ, सबैले सबैसँग खेल्नुहुनेछ। त्यसमा 15-15 मिनटको खेल हुनेछ र त्यहाँ नम्बर बढी ल्याउने, अन्तिममा नम्बर बढी ल्याउने दुईवटा टिम फर्स्ट हुने र सेकेन्ड हुने टिम चाहिँ फाइनल खेल्नेछ।
सबैले ड्रेस।
फाइनल चाहिँ आधा घन्टाको हुनेछ र चाहिँ नम्बर चाहिँ अब चाहिँ जित्ने टिमले 3 पाउँछ, हार्ने टिमले 0, बराबरी भयो भने 1-1 नम्बर पाउँछ, ड्र भयो भने गोल एभरेज हेरिन्छ, खाएको गोल र हानेको गोल हेरेर जसले बढी हानेको हुन्छ त्यो चाहिँ क्वालिफाइड हुन्छ। र अब यो पार्टीको लाइन सिद्धान्तको विषयमा सबै थाहा छँदैछ हामी, त्यसकारण त्यता नजाउँ भन्ने भयो। र यो म अलिकति अनि यहाँ आजको यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन पूर्व जनमुक्ति सेना नेपाल त्रियुगा नगर कमिटीको अध्यक्ष अर्जुन तामाङलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको प्रमुख अतिथि तपाईँले बडाले पक्रिनु हुँदैन, कसैले पक्रिदिनु त। प्रमुख अतिथि हाम्रो पार्टीको केन्द्रीय सदस्य माननीय पूर्व माननीय सुरेश कुमार राई हिमाल कमरेडलाई प्रमुख अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। र यहाँ चाहिँ धेरै हाम्रो माननीय सिन्धुलीबाट माननीयजी बसन्तजी लगायत यहाँ हाम्रो सब सम्झनाजी लगायत धेरै माननीयहरू, यहाँ बासु कमरेड त हाम्रो फाइनेन्सको के अरे सभापतिज्यू लेखा समितिको, भनेपछि आर्थिक समस्या छैन हामीलाई। यहाँ दिपकजी हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ के भन्दाखेरि भाइस क्याप्टेन हाम्रो जिल्ला पार्टीको, हाम्रो पार्टी केन्द्रीय सदस्य प्रभातजी लगायत अरू सिन्धुलीको पालिका अध्यक्षजी आउनु भएको छ भन्ने सुनेको छु। र पूर्व जनमुक्ति सेनाको हाम्रो मधेसको होइन हजुर, मधेसको पनि अध्यक्ष आउनु भएको छ लगायत हामी विभिन्न छौँ। अब यहाँ मैले नाम छुट्याएँ है, माइन्ड नगर्नु, खै हाम्रो मानबार दाई को को सबै। अब यहाँ फेरि तपाईँहरू सबै संविधान सभा सदस्यज्यू पनि होइन, त्यति बिना त कहाँ भाइस क्याप्टेन दिन्छ त होइन। त्यस कारणले गर्दा यो हाम्रो चाहिँ एक खालको फ्रेन्डली एकदम हेल्दी हो। तपाईँहरूले हानेर नखेल्नु होला। मैले यसो हेरेँ पूर्व जनमुक्ति सेना पनि बुढो भइसक्नु भएको छ होइन, बुढेसकालमा हड्डी बर्बाद हुन्छ, बिस्तारै खेलौँ। र अब केही नगर्ने, यो बल चाहिँ प्रमुख अतिथिले आजको रेफ्रीलाई बल दिएर कार्यक्रम उद्घाटन हुन्छ र रेफ्रीले अब गेम सुरु गर्छ। ल अब एउटा फोटो यताबाट खिचिदिनुहोस्, ब्यानर अगाडि। अर्जुन त्यहाँ उतापट्टि जाऊ, तिमी यता अर्जुन यहाँ आयोजक यहाँ देखिनु पर्यो नि त। ल म चाहिँ देखिनु हुँदैन
हाम्रो पार्टीको टिम यो होइन त?
होइन, सबै सबै ए ग्रुपै आउनु।
उता बोलाउ त,
अगाडि बस्नु पनि बोलाउनु त, सिन्धुली
हाम्रो चाहिँ एकदम यो ड्रेस है, पछाडि अर्को ड्रेस पछाडि है। अब खेलाडी जस्तो गर्दा बस्नु पर्यो हामी पनि। खेलाडी भने फोटो वाइसेलको हेर्नु पहिला।
गोपाल सर मलाई नै हालिदिनु ल, तपाईँ म फ्रेन्ड छ होइन।
यो चाहिँ हाम्रो उदयपुरको पार्टीको टिम र हजुर पार्टीको वाइसेल पिएलए।
यहाँ सुन्नु न, मिसेर खेल्दा हुँदैन त नि। तपाईँहरू उबाट भने पूर्व पिएलए अनि तपाईँहरू त खेल्ने हो त, को छ त अरू यहाँ?
यता चाहिँ हाम्रो सिन्धुली जिल्लाको पूर्व पिएलएको कमरेडहरू हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो पार्टीको टिम हुनुहुन्छ भने हाम्रो उदयपुरको पूर्व पिएलएको टिम चाहिँ यता देख्न सक्नुहुन्छ होइन।
त्यस्तो पनि हुन्छ। माओवादी पार्टीमा महिला टिम त यहाँ खेल्न त।
तपाईँहरू प्लिज एक मिटर अलिक पर पर गइदिनुहोस् त। आयोजकको तर्फबाट हाम्रो अनुरोध।
ए सक्यो उत्साह दाइ सक्यो।
तर वास्तवमा चाहिँ यो अलिअलि हामी बिहान बेलुका चाहिँ खेल्नै पर्ने हो, हामी बिग्रेको छ। अहिले बिग्रिन्छ भने भरेर सकिहाल्छ।
हो, एकदेखि देख्दा मात्र होइन।
ए रुपेश, त्यो त भिडियो बनाइमाग्नु भनेको। गोली हाने, गोल हानेको।
ल्या ल्या ल्या, माननीयज्यूको खुट्टामा बल।
तपाईँहरूको आज धेरै नै 3 दिन जति चाहिँ ज्यान दुख्छ।
हाम्रो अध्यक्षज्यू किपर हुनुहुन्छ, 12 नम्बरको अध्यक्ष।
म पनि बुढी दुख्यो।
ए सङ्गीता यता आऊ न यार।
दर्शक बिनाको चौरी मात्र देखियो क्या, त्यही भएर।
ल ल ल ल। अब पूर्व पिएलए सिन्धुलीको टिमले चाहिँ पुरा पेलिराखेको अवस्था।
वडा अध्यक्षले ठेकिरहेको अवस्था।
सिन्धुलीको वडा अध्यक्षले बल हानेको। दर्शक पनि हुनुहुन्छ नि, लु जा, म त पछि पो दिएँ त्यही।
खम्सा खम्सी भइरहेको
नवीन दाईको डाइभ खतरा छ, खतरा छ। ए हाम्रो अध्यक्षको डाइभ बबाल छ। ए यता आउँछ न यता।
भिडियो गरिराख्नु भएको।
हजुर।
सूर्यलाई चिन्छौ?
पहिला हामीले खिच्दिनँ नि, उता खिचाउँ। मेरो माइती यता खिच्दैन नि।
Keeper keeper keeper. ए त्यतिकै 12 नम्बर।
अनि उनीहरूले बुढाहरूले तान्ने लानै सक्दैन त के हो? यहाँदेखि यता कताएर
खतरा रहेछ हाम्रो नवीन दाई, डराउनु हुँदै थियो। हामी चाहिँ यता छौँ गाइस।
यो त सम्बन्ध त मैत्रीपूर्ण गर्न दिनुपर्छ।
सङ्गीता भिडियो मलाई पनि पठाइदिनु है घरे,
गोल भयो होइन?
फोटो एउटा खिचिदिउँ न।
मेरो मेसेन्जरमा पठाइदिनु।
उषा दाई भुँडी लागेछ।
नबोल्नु जे पनि त्यो ठाडो परेर नानी, ए भिडियो स्टाइलको ठाडो ठाडो यस्तो गरेर घुमाउनु नि थिच्नु।
अहिले चाहिँ अलिकति हाम्रो पार्टीका कमरेडहरूले अलिकति बल बढाइरहनु भएको छ। ए गोल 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 गोल।
नै उदयपुरको इज्जत राख्नु।
बल्ल जोसमा आयो है साथीहरू।
उदयपुर
ए किपर। ए तेरिका।
के भयो उदयपुर?
उदयपुरले गोल कता खोइ, गोल हानेर पनि जोसै छैन त।
तर यो भएर नभए यिनीहरू त कतिवटा गोल हुने आज
ठोको ठोको ठोको
घरि उता घरि यता घरि उता।
जनमुक्ति सेना भनेको जनमुक्ति सेनै हो नि।
पहिलो पार्टी नै हो क्या। अनि त्यहाँबाट जनमुक्ति सेना हो, पार्टी निर्माण
देख्नु भएन यहाँ जनमुक्ति सेनाले हानेको यस्तो हान्ने कुरामा सेना भनेको सेनै हो नि। थाक्नु भयो दिपक दाई? दाई के भयो, थाक्नु भयो? एक गोल हानेर आउनुहुन्छ होला भन्ने आश थियो।
मान्छे जर्सी चेन्ज गरेर भनिहाल्छ। आन फेरि आन, 8 नम्बर ठोको ठोको, 8 नम्बर ठोको।
नवीन दाई तर कडा हो नि होइन? हो अनि सक्दिनँ भन्नु हुँदै थियो।
दुइटैले
कति गोल हान्नु खानुभयो
कसले गोल हान्यो? गोल कसले हान्यो?
उषा दाईले होइन? बधाई छ दाई, गोल हान्नु भएको भए हाम्रो गोल हान्ने दाई बधाई छ। आमामा दाईको दाई फेरि खतरा खतरा।
5 गोलबाट बचाए।
अँ ल बधाई छ दाई। डाइभ त आज नवीन दाईको त बबाल थियो, तपाईँको डाइभ खतरा आज।
त्यो भएर फेरि पनि खेलौँ भनेको मान्दैन।
उदयपुर जिल्लाको वाइसेलको टिम र हाम्रो उदयपुर जिल्लाकै पूर्व जनमुक्ति सेनाको टिमको चाहिँ भीषण यहाँ लडाइँ भइराखेको छ फुटबलमा। तर ए पवन झन्डै खाएन।
खाएन। किन कुद्छ उहाँ उहाँ ओइ, किन कुद्छ त नि अचम्म।
ए वाइसेल स्या स्या छ साथीहरू।
तपाईँ युट्युबमा नि हाल्नुहुन्छ यो भिडियो?
हजुर तपाईँहरूको पनि आउँछ हस्, केही भनिदिनु त।
हाम्रो पनि आओस् ल।
खै के भन्ने के भन्ने,
केही छैन?
म भन्छु हेलो गाइस, म पनि फुटबल हेर्न आएको छु। ठ्याक्कै त्यहाँ गोल भयो भने।
अँ गर्छ। ढले ढले
ढले ढले ढले ढले ढले।
तरिकाले म पसु पसु जस्तो भइसक्यो यार यहाँ।
हो।
म पसेँ भने त फेरि सक्दैन नि केटाहरूले।
पूर्व जनमुक्ति सेनाले एक हाने, कसले हान्यो?
विकास र विशाल। राजन ब्रो दिइरहेछ बुढालाई।
ब्रो भनेको कि बुढो भनेको?
बुढो कि ब्रो?
ब्रो कि बुढो?
Bro bro.
उयो सानो भाइले अघि नै हाल्यो।
अब हाम्रो पनि यो टिममा चाहिँ इन्ट्री हुनेवाला छ साथीहरू होइन। अब कस्तो गेम खेल्ने रहेछ हेर्नु होला हजुरहरूले।
बुढा र बुढीसँगै खेलेको।
अधिकारी बस्नेतको बुहारीहरू, चामलिङको छोरीहरू फेरि।
चामलिङको छोरी हो फेरि। यिनीहरू बिग्रेको अरे।
हामी त सबैभन्दा तपाईँ नि त नि, तपाईँ पनि त तामाङ नि लिम्बूसँग बिहे गर्ने के? म मात्र हो यहाँ, म मात्र प्योर बान्तावा है।
ओइ मार्सलले चाहिँ भ्लगमा बनाएको
यो चाहिँ उदयपुर जिल्लाको पूर्व जनमुक्ति सेना नेपालको र सिन्धुली जिल्लाको पूर्व जनमुक्ति सेनाको चाहिँ गेम भइराखेको छ है अहिले चाहिँ साथीहरू। सिन्धुली जिल्लाले चाहिँ पेलिराखेको अवस्था। OMG एक गोल खाइहाल्यो नि हौ। सिन्धुली जिल्लाको पूर्व जनमुक्ति सेनाका कमरेडहरूले चाहिँ एक गोल हानिसक्नु भएको छ। ल पसौँ हौ हामी हेत्तेरिका, गोल खाइहाल्यो। अब हामी आउँछौँ है साथी हो, हामी गएर हानिदिनुपर्छ।
हानु हानु हानु। पासै लिनु नआउने 4 नम्बर जस्तो कोडा पो 4 नम्बरको भाइ त हामी त दिएको होला ल। ए गोल हान न, बेडे त भयो उदयपुरको।
यसको होइन, पहिले यसै नै राजन दाई चाहिँ पुरा फुटबल खेल्दै गर्दा यो यसै नै चिच्याउँछ, त्यतिखेर चाहिँ यिनीहरूको लप परिराखेको थियो। तर आज चाहिँ दुईटाको आमा भएर पनि त्यही जोसमा हुटिङ लगाइराखेको अवस्था छ। त्यहाँ हाम्रो राजन दाई चाहिँ खेलिरहनु भएको छ होइन।
तँ पनि दुइटैको आमा हो। आयो दुइटैको आमा टाउको फुट्छ।
कसले होइन भन्छ, हामी दुई दुईवटाको। ए हेलो, फेरि छोरी छोरी
दुई दुईवटाको साढे दुईवटाको हुँदैछु अब।
अहिले राजाले
साढे भने चाहिँ
पहिला कि पहिला पो अब
यिनीहरू त 25 आइपुग्छ सबै।
हुटिङ ला न राजन दाईलाई।
जित्नुपर्छ, अब जित्नुपर्छ।
ए बलै न।
अब त झन् हामीसँग तपाईँ जित्नुहुन्छ र दाई। ए सिन्धुली जिल्लाको कमरेडहरूले एक गोल हानिसक्नु भएको छ भने हाम्रो उदयपुरको कमरेड जनमुक्ति सेनाको कमरेडहरूले चाहिँ गोल हान्न सक्नु भएको छैन यहाँ चाहिँ। हेलो छोरी, तिम्रो नाम के अरे?
सुबानी।
ए भाइ
सुबानी के हो?
अधिकारी।
Excuse me.
कसको फोन आयो?
छोरी सुबानी कतिमा पढ्छौ?
टुमा।
तिम्रो स्कुलको नाम?
नवकिरण।
हाई जीवनी बान्तावा भ्लग
नवकिरण के हो?
Nawakiran English boarding school.
सबैले Subscribe गर्नु, लाइक सेयर
मको हो?
आन्टी।
कसको मामु?
कसको मामु?
नुछाको मामु।
आनु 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 आनु।
ल साथीहरू, हाम्रो यहाँ चाहिँ उदयपुर जिल्लाको पूर्व पिएलए टिम भर्सेस हाम्रो यहीँ उदयपुर जिल्लाको जिल्ला पार्टीको टिमको चाहिँ भीषण लडाइँ भइरहेको छ।
साह्रै मार्छु
हेलो हेलो, स्वागत छ हजुरलाई।
सब्सक्राइब गरिदिनु होला,
देखाइदिनु न उता।
हेलो प्रिन्सु।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
म खै बोतल पिप।
नवीन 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 संसार
जिम्मा उफ्रेको यो फेरि।
कस्तो एक गोल हानेको पसिहाल्नुहुन्छ नि।
पारु पारु।
पारुवाङ।
ला ला ला।
They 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 they.
दिदी
ए म पनि पस्छु न हौ।
ओइ
ऊ खेलाडी कहाँ गएको त?
जीवानी नाना।
निस्क्यो त नि। अरू निस्किसक्यो। जीवनी पनि ल हान्यो गोल। राजन दाई गोल हान्नु।
अब मेरो पालो हुन्छ। ओइ ओइ ओइ, यो पछि।
यिनीहरूले छिराइदिनु, यिनीहरू अरू चाहिँ उहाँले छिराइदिनु।
छिराउँदैछ त नि।
अब यो एकजना निस्केपछि मेरो पालो आउँछ।
जित्ने हामी
पार्वतीलाई निकालिदिउँ।
ननिकाल मार्छ अहिले।
एकछिन खेल्दै त छुकै छैन उसले बल, एकछिन छुओस् न अनि।
छुयो त एकचोटि।
त्यो अर्कोले चाहिँ निकाल्नु। नवीनबाट हैरान छ, नवीनलाई आज है अर्जुन, नवीनलाई चाहिँ आज चाहिँ यति नै पुग्दैन।
हो।
कुन ग्रुपमा खेल्यो तिम्रो बाबा?
राजन, ओ राजन।
बोक्सेको होइन।
अहिले फाइनलमा किचिङ गर्न पाइन्न।
विश्वासै गरेन रे।
ला ला ला।
अन्त भोलि त भोलिपल्ट कोचले गोल गर्नु
विश्वासै गरेन भलिबल प्लेयर भनेर होइन।
भन्छ न।
मजै भएन। हाम्रो पूर्व जनमुक्ति सेनाको चाहिँ महिला कमरेडहरूको पनि सहभागी यहाँ देख्न सक्नुहुन्छ। दुईजना हुनुहुन्छ। भर्खर म पनि गएको थिएँ, मलाई चाहिँ अलिक विश्वास नगरे जस्तो लाग्यो कमरेडहरूले, त्यही भएर म चाहिँ निस्केँ होइन। बधाई छ 2 नम्बर डिभिजनको कमरेडहरूलाई।
टिमलाई होइन, टिमलाई।
हाम्रो चेलीहरू पछाडि चाहिँ सुई गोल भयो।
यो म्याच,
अन्त
यो प्रतिष्ठाको म्याच
ओए ओए छुयो बल,
र वाइसिएल
बल छुयो।
टिमहरूले यो म्याच वाकओभर दिनुभएको छ। र त्यसै गरी
तर नि नाना, तर कुनै दिन पनि खेलेर हारेर चाहिँ
सिन्धुली र 6।
पार्टी हुन्छ अरे। ए साला, यो भलिबल प्लेयर हो तर म फुटबल प्लेयर हो भनेर निकै निकै गफ लगाउँछ यसले। यो चाहिँ फाइनल गेम भइरहेछ। सिन्धुलीको पूर्व जनमुक्ति सेना भर्सेस उदयपुर जिल्लाको पूर्व जनमुक्ति सेना बिच फाइनल गेम हो यो चाहिँ। ल सिन्धुलीको कमरेडहरूले चाहिँ जितिसक्नुभयो गेम। ल सिन्धुलीको पिएलएका साथीहरूले चाहिँ गेम जितिसक्नु भएको छ।
ल धन्यवाद। सिन्धुली पिएलए सिन्धुलीलाई बधाई, पिएलए उदयपुरलाई पनि सेकेन्ड भएकोमा बधाई, जिल्ला पार्टी थर्ड भएकोमा बधाई।
साथीहरू बधाई छ हाम्रा कमरेडहरूलाई, अतिथिहरू पनि हो।
वाइसिएलले चाहिँ विचार गर्नुपर्ने भयो नि,
यङ
वाइसिएलहरूले विचार गर्नुपर्ने भयो। हेलो वाइसिएल।
हेलो वाइसेल, के हो?
ल तपाईँहरू सबै यता आइदिनु हुन मैले अनुरोध गर्छु। अब सानो एउटा यसो चाहिँ यहाँ एउटा कार्यक्रम गरेर अनि हामी छुट्नेछौँ यहाँको टिमहरू। ल वाइसिएल नेपाललाई प्रमाणपत्र वितरण गरिदिनु हुन माननीय सिन्धुली टिका प्रसाद भट्टराईज्यू मार्फत। ल ल वाइसिएलको क्याप्टेन पार्टी तेस्रो भएको छ, यो इतिहास खत्रै हो आज होइन। ल मातृकाजीलाई धन्यवाद छ। ल अब यो पार्टीलाई चाहिँ प्रमाणपत्र दिनको लागि माननीयजीलाई अनुरोध गर्छु।
को यता हुनुहुन्छ?
ल सह भाइस क्याप्टेन राजन किराँती बाजेजीलाई ग्रहण गरिदिन अनुरोध गर्छु। ल लडी लडी खेल्नु भएको थियो। ल ल धन्यवाद। ल महेन्द्र तामाङ, ल नगर अध्यक्ष मानबहादुर राईले दिँदै हुनुहुन्छ।
बधाई छ,
आशिष थारू
धन्यवाद धेरै धेरै हजुरहरूलाई हाम्रै कार्यक्रम राम्रो सक्सेस गरिदिनु भएकोमा धन्यवाद भन्दा अरू केही पनि दिन सकिनौँ हामीले चाहिँ।
भएन फेरि ल हो। ल ल प्रदेश उपाध्यक्ष निरज कमरेडले उदयपुरको जनमुक्ति सेनालाई यो प्रमाणपत्र हस्तान्तरण गर्नु हुन अनुरोध गर्छु। टिम म्यानेजर रूपेश बैजू। उल्टो भयो त, उल्टो भयो, सुल्टाउनु भयो। ल
होइन के साह्रो
धन्यवाद।
यो प्रमुख अतिथिलाई मायाको चिन्ह चाहिँ अध्यक्षज्यूले दिने, तिमीले दिने,
यो ऐतिहासिक हाम्रो कार्यक्रम हो होइन, लाउन त पर्यो।
तपाईँले पायो, ऊ अध्यक्षले आयोजकले दियो।
सबै उठेर ल।
ल खोइ विशेष अतिथिलाई दिपकजीलाई।
ल।
यतिको भाग्यमानी त को हुनु?
ज्यूलाई मायाको चिनो हस्तान्तरण कार्यक्रम छ। ल।
चारवटा टिम बिचको मैत्रीपूर्ण फुटबल खेलका आजको प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि कमरेडहरू, साथीहरू लगायत सबैमा मेरो नमस्कार, लाल सलाम। म के भन्छु भने सर्वप्रथम हाम्रो पुरानो मित्रता, हाम्रो जनमुक्ति सेना नेपालका दाईहरू, साथीहरू भेटघाट नभएको 12 देखि 15 वर्षको अवधिमा एउटा खेलकुदको माध्यमबाट हामीले पुनर्मिलन भेटघाटको कार्यक्रम जस्तो यो फुटबल एउटा माध्यम मात्रै हो, यसलाई भेटघाटको माध्यम बनाउनुपर्छ, पुनर्मिलन हुने एउटा माध्यम खेल हो भन्ने तरिकाले चाहिँ यो फुटबलको आयोजना गरिएको हुँदा हामीले निमन्त्रणा सिन्धुली जिल्लाको जनमुक्ति सेना नेपाललाई निमन्त्रणा गऱ्यौँ। उहाँहरू सिन्धुली जिल्ला धेरै टाढोबाट पनि दुःख गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रममा सहभागी भइदिनु भयो। सर्वप्रथम उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। एउटा गेमको माध्यमबाट भेटघाट पुरानो हाम्रो मित्रतालाई फेरि भेटघाट भएको छ, यसलाई अब फेरि पनि निरन्तरता दिँदै जानुपर्छ भन्ने मेरो भनाइ राख्दै र आगामी दिनमा यो हाम्रो जनमुक्ति सेना नेपाल त्रियुगा नगर कमिटीले आयोजक भएर आयोजना गरेको कार्यक्रममा अब भर्खर सिक्दैछौँ, केही कुराहरूमा केही कमी कमजोरी त भयो नै होला, त्यही पनि अब अपुग्क म।